दर्शकवृन्द, सिटी नेपाल टिभीमा यहाँलाई स्वागत छ। पछिल्लो समयमा सभामुख कृष्णबहादुर महरामाथि सरकारी कर्मचारी समेत रहेकी रोशनी शाहीले आफूमाथि बलात्कार गरेको आरोप लगाएपछि सभामुख कृष्णबहादुर महराले सभामुख पदबाट राजीनामा दिएका थिए। तर राजीनामा दिएको केही समय बित्न नपाउँदै पीडित भनिएकी रोशनी शाहीले आफूले औषधिको ओभरडोजका कारण र रिसका जोकमा त्यस्तो बोलेको, तर सभामुख कृष्णबहादुर महरा आफ्नो पिता समान रहेको र पिता र छोरीका बीच त्यस्तो सम्बन्ध भएको सोच्नेलाई समेत पाप लाग्ने भन्दै अभिव्यक्ति दिए पश्चात घटनाले युटर्न मारेको छ। यतिबेर नेपाली जनता के पत्याउने के नपत्याउने भन्ने सोचिरहेका छन्। साथै उक्त घटनामा राजनीतिक चलखेल भएको हो कि भन्ने शङ्का गर्ने नेपाली जनताको संख्या पनि उत्तिकै मात्रामा छ। केहीले महरामाथि आरोप मात्र लागेको कुरामा आशंका व्यक्त गरेका छन् भने केहीले महरालाई फसाउन तथा उनको राजनीतिक करियरलाई समाप्त पार्नका लागि नियोजित रूपमा यस्तो आरोप लगाइएको समेत अभिव्यक्ति दिएका छन्। यसैबीच महरा पुत्र एटमले आफ्नै पार्टीका अन्य कमरेडहरूप्रति आक्रोश व्यक्त गरेका छन्। सभामुख कृष्णबहादुर महराका पुत्र निर्मल महरा एटमले पार्टीकै नेताहरू महरालाई पदमुक्त गर्न षड्यन्त्रमा लागेको आरोप लगाएका छन्। महरामाथि संसद सचिवालयमा कार्यरत एक महिलाले यौन दुर्व्यवहारको आरोप लगाएपछि पार्टीको निर्देशनमा मंगलबार नै सभामुख महराले आफू निर्दोष रहेको र छानबिनका लागि नैतिकताका आधारमा राजीनामा दिएको बताएका थिए। तर नेकपाका सांसदहरूले भने महरालाई सांसद हुन पनि अयोग्य रहेको बताउँदै आएका छन्। तर महराले राजीनामा दिएको 24 घण्टा नबित्दै आरोपित महिलाले आफूलाई महराबाट कुनै किसिमको दुर्व्यवहार नभएको र उनी आफ्नो पिता समान भएको भन्दै चोख्याउन खोजेपछि महरा पुत्र एटमले उक्त स्ट्याटस लेखेका हुन्। उनले आफ्ना पिता पदको भोगी नरहेको र छानबिनका लागि नैतिकताका आधारमा राजीनामा दिएको उल्लेख गरेका छन्। एटमले लेखेका छन्, महरा पदको भोगी होइनन्, आरोपित घटनाक्रम पुष्टि गर्ने नैतिकताका आधारमा राजीनामा दिएका हुन्। दर्शकवृन्द, तपाईलाई महरा पुत्र एटमको आक्रोश कस्तो लाग्यो? के साँच्चीकै एटमले भने जस्तै महरालाई सिध्याउन नेकपाकै सांसदहरू लागि परेका अथवा षड्यन्त्र गरिरहेका छन् त? तपाईलाई कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।